कोरियन स्किन पाउने आशा हामी सबैमा हुन्छ, तर हामीहरू के गर्छौँ, एउटा बढी भुल गर्छौँ कि बाहिरको प्रोडक्ट किनेर हामीहरू कोरियन स्किन बनाउन चाहन्छौँ, तर त्यसले चाहिँ हामीहरूको नेचुरल कोरियन स्किन हामीहरूले कहिले बनाउन सक्दैनौँ, किनकि हामीहरू प्रोडक्ट लगाउँछौँ एकछिनको लागि कोरियन स्किन बनिनेछ, ग्लास जस्तो स्किन हामीहरूको धेरै चमक हुनेछ, तर त्यो रिमुभ गरिसकेपछि हाम्रो स्किनमा अरू साइड इफेक्ट भइरहेको हुन्छ। र हामीहरूले यो रेमेडीद्वारा कसरी हामीहरूले कोरियन जस्तो स्किन पाउने, मेरो भिडियोलाई अन्तसम्म हेर्नुभयो भने हजुरहरूले मजाले बुझ्नुहुनेछ, स्किप नगरिकन हेर्नुहोला, लास्टमा हजुरहरूले यति मजाको रिजल्ट पाउनुहुनेछ। र यो स्किप नगरिकन हेर्ने आशा गर्दै म आजको भिडियो सुरु गर्नेछु। र यो भिडियो हजुरहरूलाई धेरै मद्दत पुर्याउनेछ ग्लास स्किन बनाउनको लागि। हाम्रो
स्किनमा कति चमक आउनेछ, कति फरक हुन्छ हेर्नुहोस्। हेलो, र मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूसँग सेयर गर्दैछु नाइट क्रिम, जो हामीहरूले हर दिन डिफ्रेन्ट टाइपको म देखाउँदैछु र हजुरहरू पनि डिफ्रेन्ट टाइपको होम रेमेडी युज गर्नुहोला। र म आज लिएको छु राइसबाट हामीले कसरी नाइट क्रिम बनाउन सकिन्छ र कसरी बनाउनुपर्छ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्रै बनाउनुहोस् र लगाउनुहोस्। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्, जाते तपाईँहरूको आफन्तहरूले, तपाईँहरूको दोस्तहरूले, रिलेटिभहरूले सबैसँग यो मेरो यो जो रेमेडीहरू पुग्न सकोस् र उहाँहरूले पनि युज गर्न सक्नुहोस्। र मैले लिएको छु, हेर्नुहोस्, मैले रेडी गरेर लिएर आएँ। यो मैले के गरेँ, जतिखेर भात पकाउनुहुन्छ नि, भात पकाउँदाखेरि भातको जो माड मजाले उम्लिसकेपछि माड सुद्धा 1 चमच या 2 चमच जस्तो भात लिनुहोस्, माड पनि लिनुहोस्, भात पनि लिनुहोस् र त्यसलाई अलिकति ठन्डा भएपछि मिक्सीमा ग्राइन्ड गर्नुहोस्। ग्राइन्ड गरेपछि हेर्नुहोस् यस्तो खालको हुनेछ। र क्रिम जस्तै भइसकेको छ। अब यसलाई के गर्नुपर्छ भनेपछि हामीले एउटा इन्ग्रेडियन्ट्सहरू एड गर्नुपर्छ, कतिवटा इन्ग्रेडियन्ट्स। र सबभन्दा पहिला म एड गर्नेछु हामीहरूलाई जो हर रेमेडीमै युज गरेर म हजुरहरूसँग सेयर गर्छु, किनकि यो हजुरहरूले लिनुहोस्, अगर यो सुट गर्दैन त कुनै पनि ओइल लिन सक्नुहुनेछ। र म अब यसमा एड गर्नेछु 1 चम्मच कोकोनट ओइल। र अब सेकेन्ड इन्ग्रेडियन्ट्स हामीले एड गर्नुपर्छ ग्लिसरिन। ग्लिसरिन मैले 1 चम्मच कोकोनट ओइल लिएँ। अब यसमा लिनुहोस् हाफ चम्मचभन्दा अलिकति कम्ती, किनकि अहिले गर्मीको सिजन हो, अलिकति कम्ती लिनै राम्रो हुन्छ। र हाफ चम्मचभन्दा अलिकति कम्ती मैले लिएँ ग्लिसरिन। अब यसमा एड गर्नेछु हाम्रो घरमै पाइने, घरको गार्डनमै हुने यो हो एलोभेरा। एलोभेरा किनकि एलोभेरा लिनु होला, किनकि पत्ता एलोभेराले धेरै दिनको लागि राख्न मिल्दैन। अब यसको म लिनेछु 1 चम्मच जस्तो। र यसले चाहिँ यो राइसले चाहिँ हामीहरूको स्किन टाइट, सबभन्दा पहिला त हाम्रो ड्राई स्किनलाई नमी पुर्याउँछ, मोइस्चर गर्छ र हाम्रो स्किनलाई टाइट बनाउन बहुत राम्रो मद्दत गर्छ। साथै हाम्रो जो कोरियन स्किन जो हुन्छ, ग्लास स्किन जस्तो बनाउँछ हाम्रो यो राइसले। र हर दिन अगर हामीले यो रेगुलरको बेसिसमा लगायौँ भने हातको माड निकाल्नुभयो, ठन्डा भएपछि अलिकति लगाउनु भयो, धुनुभयो, त्यसले पनि धेरै राम्रो काम गर्छ। र छिटो रिजल्ट पाउनको लागि हामीले यो जो मैले इन्ग्रेडियन्ट्सहरू हजुरहरूसँग सेयर गर्दैछु, जो इन्ग्रेडियन्ट्सहरू मैले देखाएँ त्यो एड गर्न बहुत जरुरी छ। अब लिनेछु, हेर्नुहोस्, अगर यो हजुरहरूको पास छैन, यो भिटामिन क्याप्सुल पाउनु भएन भने बादाम ओइल पनि हजुरहरूले लिन सक्नुहुनेछ। र यो म लिनेछु दुईटा, किनकि मेरो यो पेक पनि जति छ त्यही अनुयायीले लिनुपर्छ। मेरो यो बडी चम्मचको 1 चम्मचभन्दा ज्यादै छ र मैले अब यो लिँदैछु दुईटा क्याप्सुल।
र यसले चाहिँ हाम्रो स्किन हाइड्रेट बनाउँछ। हर चिजले नै हाइड्रेट बनाउन बहुत राम्रो गर्छ र हाम्रो यो आजको यो भातको माडले पनि बहुत राम्रो हाइड्रेट गर्छ हाम्रो स्किन। यो भातमा कार्बोहाइड्रेट हुन्छ र हाम्रो स्किनको बहुत राम्रो हाइड्रेट गर्न मद्दत गर्छ। हाम्रो स्किनलाई ग्लास जस्तो बनाउँछ, चमक पुर्याउँछ हाम्रो स्किनमा। अब म एड गर्दैछु यो कैँचीले म पिसिएँ। और यसलाई अगर भात नलिँदाखेरि हजुरहरूले चामलको पिठो पनि मजाले पानीमा मजाले पकाउनुहोस्, त्यो पनि हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, चामलको पिठो पकाउनु भयो भने ग्राइन्ड गर्ने झमेला हुँदैन। पकाएको भात निकाल्नु भयो भने त्यो अलिकति ग्राइन्ड गर्नुपर्छ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ, मजाले मिक्स गर्नुपर्छ जाते सबै जति इन्ग्रेडियन्ट्स मैले एड गरेँ सब मजाले मिक्स होस्। र यसले हाम्रो दागहरूलाई पनि रिमुभ गर्छ, हाम्रो चायापोतोलाई रिमुभ गर्छ, रिङ्कल्सलाई रिमुभ गर्छ र हाम्रो स्किनमा ब्राइट बनाउँछ, मोइस्चर पुर्याउँछ, हाम्रो जो ड्राईभन्दा ड्राई स्किन छ उसलाई नर्मल बनाउँछ, नेचुरल ग्लो दिन्छ। र म पनि अब यसलाई कन्टेनरमा भरेर फ्रिजमा राख्नेछु। र हेर्नुहोस्, पुरो व्हाइट क्रिम एकदम बाहिर हामीहरूले दामी एउटा प्रोडक्ट किनेर ल्याएर ढाले जस्तो देखेको छ कि छैन भन्नुहोस्, कस्तो मजाको भएको छ। र हजुरहरू जति मिक्स गर्न सक्नुहुन्छ नि, हल्का मिक्स गरेर चाहिँ होइन, मजाले मिक्स गर्नुपर्छ। कमसेकम 5-10 मिनटसम्म मजाले मिक्स गरिसकेपछि यसले क्रिमको रूप लिनेछ। हेर्नुहोस्, क्रिम बनेर रेडी भयो। अब यसलाई मैले भने अनुसार कन्टेनरमा भरेर राख्नुहोला र म लगाएर देखाउँदैछु कि राति सुत्ने अगाडि फ्रेस हुनुहोस्, सफा आफ्नो अनुहार सफा बनाउनुहोस् र यसलाई लगाउनुहोस्। लगाएर होल नाइटको लागि छोडिदिनुहोस्। यसरी लगाउनुहोस् हाम्रो अनुहारको चायापोतो दाग, पिम्पल्सको दाग, कुनै पनि दाग हाम्रो यहाँ कालो भइरहने यो जग्गा हाम्रो बहुत सेन्सिटिभ हुन्छ र धेरै जल्दी कालो हुने गर्छ। हाम्रो रिङ्कल्स, फाइन लाइन्स, आँखाको वरिपरि पनि लगाउनुहोस् किनकि आँखामा हाम्रो धेरै रिङ्कल्स आउने गर्छ। र यसरी मजाले लगाएर हजुरहरू छोडिदिनुहोस् होल नाइटको लागि। बेसी रगड्नु पर्दैन, यत्तिकै हल्का हातले लगाएर छोडिदिनुहोस्। धेरै मसाज पनि गर्नु पर्दैन, जसरी क्रिमहरू लगाएर छोडिदिनुहोस्। अनुहारमा मात्रै होइन, हजुरहरूले हातमा पनि लगाउन सक्नुहुन्छ। चेन्ज कति चेन्ज भयो नि, भयो कि भएन भन्नुहोस्। हेर्नुहोस् कति फरक भयो हाम्रो स्किनमा। र यसरी रेगुलर लगाउने गर्नुहोस्। यो लगाएर घाममा ननिस्किनुहोस् किनकि यो रातिको लागि मात्रै हो। राति लगाएर सुत्ने गर्नुहोस् र पाउनुहोस् बिहान गजबको निखार। बिहान उठेर सफा पानीले अनुहार धोएपछि आफ्नो ऐनामा गएर हेर्नुहोस्, स्किन यति सफ्ट भइरहेको हुन्छ, यति मुलायम, यति नर्मल, यति फ्रेस लाग्छ आफ्नो स्किनमा। एक बारमै यस्तो लाग्छ कि धेरै दागहरू गए जस्तो। तर अलिक दिन लगाउनुहोस् र हेर्नुहोस् कसरी हाम्रो स्किनमा कति चमक आउनेछ, कति फरक हुन्छ हेर्नुहोस्। हजुरहरू एकबार लगाउनुहोस्, हेर्नुहोस्, एक दिनमा हजुरहरूले रिजल्ट पाउने आशा नगर्नुहोस्, किनकि कमसेकम एक सप्ताह या 15 दिन लगाएर हेर्नुहोस्, त्यसपछि मात्रै हजुरहरूले रिजल्ट पाउनुहुनेछ। पहिले एक बार लगाएर दुई बार लगाएर रिजल्ट पाउनुहुने छैन। यस्तो नसोच्नु होला कि सोनाले जो देखाएको छ यो भ्युजको लागि मात्रै हो, तर होइन, किनकि यसले धेरै बेनिफिट गर्दैछ हाम्रो स्किनलाई, धेरै राम्रो पुर्याउँछ, हाम्रो स्किन खराब हुनुबाट बचाउँछ हाम्रो स्किनलाई। धेरै समयभन्दा पहिला हाम्रो स्किन आजकल धेरै खराब हुनेछ पल्युसनले गर्दाखेरि र त्यसलाई धेरै राम्रो राख्न मद्दत गर्छ हाम्रो यो रेमेडीले। र हावा कुरा वा भ्युजको लागि भन्ने चाहिँ नसोच्नु होला, हजुरहरूलाई म यो रिक्वेस्ट गर्दैछु, पहिला गरेर हेर्नुहोस्। र आजको भिडियो मन पर्यो भन्ने आशा गर्दै यहीँ खत्तम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।